के साह्रो भिडभाड बढ्यो आज त मेलामा हाम्रो पसलको। ल त नि गाइस, 246 डेको मिनी ब्लगको सुरुवात गरेर हमको यसरी। बिहान बिहान हाम्रा भाइहरू मुस्ताङ टुर हानेर आएछन्, जुन घरको लागि के के सामान लिएर आए, त्यही मेरो लागि यो गार्डन बेल पनि लिएर आइदिए। त्यही साथीहरूको चस्मा मम्मीले पनि लाएर ट्राई गरिदिनुहुन्छ, जुन कुछ यसरी देखिरहनु भयो। अनि पसल आइपुगेको त हाम्रो कस्टमर टेडी बेयर लिन आउनु भएको थियो, जुन सबै टेडी बेयर देखाए, तर उनलाई एउटा यो रेडवाला मन पर्यो, तर हार्टमा एउटा हार्ट सेप लेखेको I love you हुन पर्यो। उनले भने अनुसारले हामीले कस्टमाइज बनाइदियौँ यस्तै, उनले लिएर पठायौँ, दिएर पठायौँ। बहिनीलाई पठाएँ, म प्रदर्शनीमा गएँ आफ्नो पसल खोल्न, जुन खोले आएर भाइले बसाले। त्यसपछि पसल आइपुगेको थियो यो बुके, अनि दुईटा बुके एकजना बहिनीले लिन आएको थिइन्, अनि एउटा फ्रेम बहिनीलाई एकदम ह्याप्पी बनाइ बनाइ पठायौँ, अनि लोड गरेर गाडीमा पठायौँ। टेडी बेयर पनि थियो। त्यसपछि एकजना दिदीले आफ्नी बहिनीलाई पठाइदिएको cake, bouquet, teddy bear surprise दिन हामी स्कुलमा गयौँ। होराइजन स्कुलमा थियो, जुन बहिनीलाई भेट्यौँ, उनको सरप्राइज उनलाई दियौँ, ह्याप्पी बर्थडे टु you भन्दै त्यहाँ सबैले विस गर्दै उनको सामान दियौँ। यति क्रेज रहेछ, सबैले मलाई चिन्दो रहेछन् म्याक्स शर्मा दाई भन्दै। स्कुलबाट निस्किँदा कतिजना भाइ बहिनीले मलाई हाई गरे, यति माया गर्दो रहेछन् भन्दै सुन्दै हेर्दै यति खुसी भयो। त्यसपछि म पसल आइपुग्दै मेलामा लागिहालेँ। हेर्नु हाम्रो पसल कुछ यसरी देखिरह, क्या दामी डेकोरेसन भयो पसलमा। मेलामा के भइरह भन्दै हेर्न प्लस चहलपहल बुझ्न गएको थिएँ, आफ्नो कान्छो भाइ लिएर गएको थिएँ। ऊ चाहिँ गेम खेल्न बिजी भयो यो डटवाला। मैले नि यो डट हान्ने किनेर लिएर आएको छु। अब पसलमा मैले केही अफर बनाउने सोचिरहेको थिएँ। म जता बसे नि त्यतै व्यापार हुन्छ। हेर्नु पसलमा बसेको थिएँ, भाइहरूको चहलपहल हुन लागिसक्यो। प्लस दुईटा आन्टीहरू आउनु भएको थियो, दुईटा घोडा फ्रेमहरू लिएर जानुभयो, एकदम खुसी बनाइ पठायो मेलामा। त्यहाँबाट निस्किने क्रममा हाम्रो एकजना भाइले भेटाए, मैले बेचिदिएको चस्मा लाहान जुन देखाइरहन्, स्टाइल हानिरहन्। जुन निस्किने क्रममा दराजको अफिसमा पसेँ, त्यहाँ एउटा सिसा काट्ने औजार मगाएको थिएँ, जुन आएको थियो, रिसिभ गरेँ, अनबक्सिङ गरेँ। एउटा सामान मगाएको थिएँ, झुक्केर दुइटा आयो कि क्या, एकदम खुसी भयो म त देखेर। फेरि एकजना कस्टमर बुके लिन आउनु भएको थियो, जुन दिएर पठाएँ। त्यसपछि म अब लागेँ मेलातिर, अब पसल बन्द गरेर आउँछु, मेलातिर बस्छु भन्दै गएँ। त्यहाँ भाइहरू आए चहलपहल दिन। त्यसपछि आज त प्रीति पासवान आइरहेको थियो, भोजपुरी डान्सर, जुन उनको डान्स हेर्न गएँ। लडक पडक झडकवाला थियो, सबै मस्त उफ्री उफ्री नाचिरहेका थिए, म हेरिरहेको थिएँ। म नि नाचौँ भन्ने जोस त चढिरहेको थियो, फेरि एक्लै थिएँ नि, त्यही भएर जोस चढेको झारिदिएँ मैले जोस। त्यसपछि एकजना बहिनी त म्याक्स शर्मा दाई भन्दै जोसिँदै मसीमा के भएको भनेको त दाई हजुरको बिग फ्यान भन्छन्। जुन बहिनीसँग हाई हेलो गरेँ अनि राम्रोसँग घर जाऊ भन्दै पठाएँ बहिनीलाई। रात परिरहेको थियो भन्दै मेलाको पसल बन्द गर्नतिर लागिरहेको थिएँ। त्यही बिचमा यो घोडाको फ्रेम लिन आउनुभयो, जुन एकदम मिलाएर दिएर पठाए, खुसी भएर जानुभयो। बन्द गरेपछि त मान्छेहरू हिँड्न लागिसकेको थियो, तर मेरो पसल बन्द भइसकेको थियो। एकछिन नबन्द गर्नुपर्ने जस्तो फिल भइरहेको थियो, तर अब के गर्नु, बन्द भइसक्यो। त्यसपछि भाइहरूसँग फर्किँदा यो पकौडी खायौँ तातो तातो, त्यही देखाउँदै गर्दै घर लेट जाँदै आज mini vlog over guys, bye bye, निद लाग्छ, सुत्न पऱ्यो, गुड नाइट।